हेलो नमस्ते। आज मिति 2081 साल 11 महिना 22 गते र हप्ताको अन्तिम कारोबारको दिन र आज नेप्से 2.70 अङ्कले घट्दै 2818.43 बिन्दुमा क्लोजिङ दिएको छ र अलमोस्ट पोजिटिभ भइसकेको नेप्से लास्ट मोमेन्टमा चाहिँ अदर सेक्टरमा सेलिङ आएसँगै र एचआरएलमा सेलिङ आएसँगै दुई अङ्क घटेर बन्द भएको छ। अर्को हप्ता के गर्ने एचआरएल, विस्तृत जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। र आज नेप्से 2.70 अङ्कले घट्दै 2818मा क्लोजिङ दिँदै गर्दा banking sub index, development, manufacturing र माइक्रो फाइनेन्स चाहिँ पोजिटिभ भएर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स नेगेटिभ भएको छ। र नेप्सेको भोल्युम पनि आज कम रहेको छ जुन 10 अर्ब 10 करोड बराबरको रहेको छ र नेप्सेको आरएसआई लगभग 63.51 60को आसपास आइसकेको छ। र हेरौँ अब हामी नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ एचआरएल, टप भोल्युममा परेको छ जीएचएल र टप ट्रान्जेक्सनमा परेको छ जीएमएलआई जुन नयाँ आइपिओ। र चार्टतर्फ नै हेर्दै गर्दाखेरि चाहिँ नेप्से हिजोको क्यान्डलको लोलाई चाहिँ ब्रेक नगरिकन सस्टेन भएर बसेको छ र आगामी दिनमा पोजिटिभ देखिन्छ मार्केट। जुन तपाईँको यो बुल रनमा चाहिँ अब करेक्सन दिँदै गयो भने चाहिँ राम्रो कुरा हो। र नेप्से आयो भने तपाईँको आउन सक्ने जोन भनेको चाहिँ 2785देखि तपाईँको रहेको छ। यो क्यान्डलको विक भनौँ पुरै 2785देखि यो पुरै क्यान्डललाई नै लिँदा पनि हुन्छ। यो पुरै क्यान्डललाई लिँदाखेरि तपाईँको लगभग 2746देखि 2785सम्म पनि आउन सक्ने सम्भावना रह्यो नेप्सेको। र अहिले चाहिँ तपाईँको पिन बार जस्तो भयो, यो हिजोकै क्यान्डलको लो ब्रेक नगरिकन हिजोकै क्यान्डलको बडीभित्र सस्टेन भएर बसेको छ नेप्से। र सानो टाइम फ्रेमबाट हेर्नुहुन्छ भने नेप्से तपाईँको स्टेबल भएको जस्तो देखियो, जुन 4 घन्टा एउटै जोनमा चाहिँ तपाईँको लगभग अड्केर बसे जस्तो देखियो। अब सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि सायद त्यस्तै नै देखिन्छ। नेप्सेले लो पनि ब्रेक गरेन र हाई पनि ब्रेक गरेन, जुन चाहिँ इन्डिसिजन टाइपको क्यान्डल हुन गयो। र आगामी दिनमा नेप्से तपाईँको इन्ट्राडे कारोबार खुलेको दिनमा चाहिँ तपाईँको घटेर 2785मा आउँदै माथि जान्छ भने पनि ठिक छ। यदि होइन नेप्से तपाईँको तल आउँदैन र फर्दर माथि नै जान्छ भने पनि नेप्सेले अस्ति भने जस्तै हायर हाईको फर्मेसन बन्नु पर्यो। रिसेन्टली फर्स्ट एउटा हाई ब्रेक गर्नु पर्यो, सेकेन्ड ब्रेक गर्नु पर्यो, त्यसपछि करेक्सन आउँछ भने पनि तपाईँको लो ब्रेक नगरिकन बिस्तारै हायर हाई र हायर लोको फर्मेसन बन्दै माथि जान्छ भने नेप्से तपाईँको माथि नै जान सक्ने सम्भावना रहेको छ। र अब नेप्से माथि जाँदै गर्दाखेरि नेप्सेको फर्स्ट टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई जुन चाहिँ रहेको छ 2900 नेप्सेको अब फर्स्ट टार्गेट रहनेछ माथि जाँदै गर्दाखेरि। र नेप्से तपाईँको फर्दर माथि पोजिटिभ हुँदै गर्दा नेप्सेको सेकेन्ड टार्गेट भनेको यही जोन नै हो जुन रहेको छ 3017देखि 3048। र फर्दर नेप्से ठिकै छ, यो 2785देखि 2746को जोनमा पनि सायद आउन सक्ने सम्भावना रह्यो। तर आज मार्केट स्टेबल भएको हिसाबले चाहिँ तपाईँको सायद आगामी दिनमा नेप्से तपाईँको तल आउने देखिँदैन, फर्दर माथि नै जाने सम्भावना एकदम हाई रहेको छ मेरो साइडबाट। र हिजोको क्यान्डलको लो भनेको 2808 रहेको छ। आज नेप्सेले क्लोजिङ 2818मा दिएको छ, जुन दुई अङ्क मात्रै घटेर बन्द भएको छ। दिनभरि नै तपाईँको पोजिटिभ जस्तो देखिएको मार्केट लास्ट आवरमा चाहिँ तपाईँको एचआरएलको सेलिङ दिँदै गर्दाखेरि चाहिँ नेप्सेमा दुई अङ्क घटेर चाहिँ बन्द भएको देखियो। सानो टाइम फ्रेमबाट पनि ठिक छ नेप्से, ठुलो टाइम फ्रेमबाट पनि ठिक छ। हेरौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा ब्याङ्किङ इन्डेक्स पनि तपाईँको लो लाग्न बन्द भयो जस्तो देखियो आजको कारोबार दिनमा, जुन चाहिँ डोजी क्यान्डल फर्म भएको छ। र आगामी दिनमा यो डोजी क्यान्डलभन्दा माथि बस्छ भने ब्याङ्किङ सब इन्डेक्स राम्रै मुभ जान सक्ने देखिन्छ है। त्यसपछि रहेको छ डेभलपमेन्ट। डेभलपमेन्टले तपाईँको डबल बटम जस्तो फर्मेसन बनेको छ जुन आज, र माथि जाँदै गर्दाखेरि यो पनि माथि जाने सम्भावना हाई, जुन चाहिँ हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिएको छ र म्याक्डीबाट पनि बाई दिएको छ। आरएसआईबाट पनि तपाईँको ठिकै देखिन्छ। डेभलपमेन्ट ब्याङ्क जुन 59.05 बिन्दुमा क्लोजिङ दिएको छ र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ तपाईँको माथि जाने देखियो, जुन चाहिँ रिसेन्टली फन्डामेन्टल राम्रो भएका कम्पनीहरू चाहिँ आज डेभलपमेन्ट ब्याङ्कमा चाहिँ कारोबार भएको हुनाले डेभलपमेन्ट ब्याङ्ककै इन्डेक्स नै तपाईँको पोजिटिभ भएर बन्द भएको छ। र आगामी दिनमा यो 6023 भन्दा माथि सस्टेन भएर बस्छ भने सायद तपाईँले फन्डामेन्टल राम्रो भएको कम्पनी चाहिँ हेर्न सक्नुहुन्छ है डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। र फाइनेन्स इन्डेक्स हेर्नुहुन्छ भने फाइनेन्स पनि नेप्से जस्तै गरी लो भित्रै नै बसेको छ र यो पनि तपाईँको फर्दर सायद तल नजाला कि भन्ने चाहिँ हाम्रो अनुमान हो। तर फाइनेन्स इन्डेक्समा त्यस्तो खासै चाम देखिँदैन, जुन भोल्युम पनि कम कम रहेको हुनाले फाइनेन्स इन्डेक्स पनि वेट एन्ड वाचकै अवस्थामा रहन गयो। होटल इन्डेक्स पनि तपाईँको कन्टिन्यू घटिरहेको छ र हिजोको क्यान्डलभन्दा तल नै आएको छ होटल इन्डेक्स, र अझै तल आउँछ भने लगभग 100 पोइन्ट जति तल आउन सक्ने सम्भावना रह्यो होटल एन्ड टुरिज्म सब इन्डेक्सको।
र हाइड्रो पावर हेर्नुहुन्छ भने हाइड्रो पावर र नेप्से सेम बनेको छ, जुन दुई अङ्क दुई अङ्क नै घटेर बन्द भएको छ। र हाइड्रो पावर इन्डेक्सको पनि ठिकै देखिन्छ, जुन चाहिँ रिसेन्टली घट्दै गर्दाखेरि नेप्से जस्तै फर्म भएको छ र आगामी दिनमा यो पनि तपाईँको फर्दर नेप्से जस्तै गरी ब्याक भएर माथि जान्छ भने फर्स्ट टार्गेट 3938 रहनेछ हाइड्रो पावर सब इन्डेक्सको। अर्को रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको ठ्याक्कै नेप्से जस्तै भएको छ, जुन चाहिँ रिसेन्टली हिजोकै क्यान्डलको विकभित्र नै बढी क्लोजिङ दिएको छ, इन्भर्टेड हमर टाइपको क्यान्डल बनेको छ र भोलिको दिनमा यो लो ब्रेक नगरिकन माथि जान्छ भने यो पनि नेप्से जस्तै फर्किन सक्ने सम्भावना चाहिँ रह्यो। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सले चाहिँ तलै क्लोजिङ दिएको छ र लाइफ इन्सुरेन्स सायद अझै थोरै तल आउँछ कि भन्ने चाहिँ हाम्रो अनुमान हो, जुन चाहिँ यो क्यान्डलसम्म आउन सक्ने देखियो। 13,718देखि 14,002सम्म आउन सक्ने देखियो तल आएको खण्डमा र माथि जान्छ भने 14,967 चाहिँ लाइफ इन्सुरेन्सको फर्स्ट टार्गेट रहनेछ। अर्को रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन चाहिँ आज पोजिटिभ नै भएर बन्द भएको छ र हिजोको क्यान्डलको बडीभित्र क्लोजिङ दिन सफल भएको छ र रिसेन्टली यसले हिजोको क्यान्डलको हाई चाहिँ ब्रेक गरेको छ, फर्दर माथि नै जाने सिग्नल देखिएको छ यसमा पनि र यसको टार्गेट 8007 रहनेछ माथि जाँदै गर्दा र तल यसले लो ब्रेक नगरेसम्म यो माथि नै जाने सम्भावना हाई रह्यो। अर्को छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि आज पोजिटिभ भएर बन्द भएको छ, जुन चाहिँ हिजोकै क्यान्डलको बडीभित्र क्लोजिङ दिएको छ र डोजी टाइपको क्यान्डल बनेको छ यसमा पनि र यो पनि फर्दर माथि जान्छ भने 5394 चाहिँ यसको नेक्स्ट टार्गेट रहनेछ। र नन लाइफ इन्सुरेन्स पनि तपाईँको डोजी नै फर्म भएको छ, जुन चाहिँ हिजोकै क्यान्डलको बडीभित्र बसेको छ, जुन पोजिटिभ कुरा हो र भोलिको दिनमा यो डोजीभन्दा माथि बस्छ भने यो पनि माथि जान सक्ने सम्भावना हाई रह्यो। र अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स चाहिँ तपाईँको लास्टमा प्रफिट बुक हुँदै गर्दाखेरि चाहिँ अस्तिको रिसेन्टली बनेको क्यान्डलको लो भन्दा चाहिँ भित्र नै बढी क्लोजिङ दिन सफल भएको छ, जुन चाहिँ एउटा भ्यालिड करेक्सनको रूपमा बुझ्न सक्छौँ। र आगामी दिनमा तपाईँको यो आज बनेको क्यान्डलको बडीको लो भन्दा तल क्लोजिङ दिन्छ भने तपाईँले अदर इन्डेक्समा प्रफिट बुक गर्नुपर्ने सक्ने सम्भावना रह्यो, जुन 2508 रहेको छ। लो ब्रेक गरेर तलतिर क्यान्डल क्लोजिङ दिन्छ भने होइन, तपाईँको यहीँबाट सस्टेन भएर फर्दर माथि जान्छ भने तपाईँको अदर इन्डेक्स पनि यो रिसेन्ट हाई 2624 फर्स्ट टार्गेट रहन गयो भने त्यसपछि अदर इन्डेक्स चाहिँ तपाईँको यो अल टाइम हाई भइसकेको हुनाले कहाँसम्म पुग्छ भन्ने कुरा स्योर हुन्न। र अर्को रहेको छ ट्रेडिङ। ट्रेडिङ तपाईँको साइडवेज नै छ र यो साइडवेज नै खेलिरहने जस्तो देखियो अदर यो सरी ट्रेडिङ इन्डेक्स चाहिँ। र आज एचआरएल तपाईँको लास्ट मोमेन्टमा चाहिँ यो अदर इन्डेक्समा सेल गर्दै गर्दाखेरि एचआरएल 42 रुपियाँ घटेर बन्द भएको छ, जुन चाहिँ चार्टमा तपाईँको रिसेन्टली यसले चाहिँ फर्स्ट सेल सिग्नल दिएको छ, जुन हिजोको क्यान्डलभन्दा कम्प्लिटली तल क्लोजिङ दिएको छ। र भोलिको दिनमा यसले यो क्यान्डललाई मिटिगेसन गरेर यहीँबाट यही जोनबाट फर्किन्छ भने पनि एचआरएल माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ नै। र यदि यो तपाईँको रिसेन्ट यो बनेको जोन छ जुन 1004देखि 1070को जोन पनि ब्रेक गर्छ भने एचआरएल सायद करेक्सन आउन सक्छ। एचआरएललाई चाहिँ वाच गर्नु होला। र आज 10 लाख किता बराबरको किनबेच भएको छ र फ्लोर सिट तपाईँले चेक गर्नुहुन्छ भने एचआरएलमा तपाईँको बाइङ सेलिङ उस्तै उस्तै देखिन्छ, त्यस्तो हेभी बाई र हेभी सेल देखिँदैन। त्यसैले आइतबारको दिन हेरेर मात्रै एचआरएल चाहिँ तपाईँले प्रफिट बुक गर्ने कि अथवा स्टिल होल्ड गर्ने भन्ने कुरा चाहिँ तपाईँले आइतबारको मार्केटबाट मात्र डिसिजन हुनेछ। र एचआरएल भ्यालिड करेक्सन भएर पुल ब्याक भएर माथि जान्छ भने एचआरएल तपाईँको सायद एनआरआइसी जस्तै बन्न सक्छ नेक्स्ट आगामी दिनमा, जुन चाहिँ यसले यही जोनमा आएर तपाईँको रिजेक्सन चाहिँ दिएको छ। र फर्स्ट टार्गेट अब भनेको एचआरएलको 1156 रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ यसको 1208 एचआरएलको है। एचआरएल तपाईँको ठिकै छ, त्यस्तो केही बिग्रेको छैन। र 1 आवरको टाइम फ्रेमबाट यसमा हिडन बुलिस डाइभर्जन प्याटर्न बन्दैछ, बनिसकेको छैन र आगामी दिनमा बन्छ भने तपाईँले यसलाई पनि हेर्न चाहिँ सक्नुहुन्छ यदि भ्यालिड करेक्सन भएर ब्याक हुन्छ भने। र नेप्से ठिकै छ। नेप्से तपाईँको रिसेन्टली यो लो ब्रेक नगर्दै आज एउटै जोनमा एकुमुलेसन भएर बसेको जस्तो अथवा एउटै जोनमा चाहिँ ट्र्यापिङ भएर बसेको जस्तो देखियो। र आगामी दिनमा नेप्सेको ब्रिफिङ मैले भनिहालेँ, नेप्से तपाईँको राम्रो नै छ र इन्ट्राडेमा तपाईँको तल आएर माथि जान्छ भने पनि ठिक छ, अथवा यो 2808 ब्रेक नगरिकन फर्किन्छ भने पनि नेप्से तपाईँको राम्रै जाने देखिन्छ, जुन फर्स्ट टार्गेट 2929 रह्यो भने सेकेन्ड टार्गेट 3047देखि 3048 रहनेछ। र आजको भिडियो यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।